म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्नु जानु आँटेको छु। अब म कसरी भन्नु भइरहेको छ।
बेकार भयो, बेकार।
पर्दो रहेछ मोरे दुखेर। वाउ, बिरयानी कस्तो दामी। त्यो जामा छ कि तलसम्म जामा छ। सो या गाइस, म त्यस्तो घाममा किन हिँड्दैछु भन्दाखेरि चाहिँ म भर्खर एटिएम गएर आएको, फुपूको पैसा निकालिकन। हाम्रो फेरि एटिएम उयहाँनिर हो नि त, एयरफोर्स एरिया छेउमा छ कि। अन्त हौ त्यहाँनिर हुन्छ। घाम यस्तो डेन्जर छ कि छाता यसरी बोकेर हिँड्नु पर्दैछ बाफ्रे। अब अचानक अब हिजोसम्म पनि कस्तो पानी परिरहेको थियो, यस्तो डेन्जर कस्तो अब हुन्छ नि। अन्त आजको थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु होला, आज चाहिँ मेरो इभेन्ट हुनु गइरहेको छ। मलाई चाहिँ इभेन्टमा चाहिँ इन्भाइट गरेको छ होइन। अनि यस्तो घाममा चाहिँ जानुपर्ने, अब ड्रेस सेस अब के के, अब त्यस्तो इभेन्टहरूतिर त के लाएर जान्छ, त्यसरी लाएर जानुपर्ने हो। मेरो हालत पत्ता भयो यति हिँड्दाखेरि नै। बाफरे, आज चाहिँ म डेड भन्दा पनि डेड हुन्छु होला गरमले। सो या गाइस, अब चाहिँ म रेडी हुन आँटेको हो। अन्त मसँग चाहिँ पासाङ जानु आँटेको छ। खासमा चाहिँ गर्ल्सहरूको मात्रै हो होइन। अन्त मैले पासाङलाई जाउँ न जाउँ न, साथी कोही भएन नि त, अनि कोही छैन साथी नै, त्यही भएर चाहिँ मैले उसलाई जाउँ कि जाउँ पारेर चाहिँ ऊ जानु आँटेको छ हो। अन्त ऊ एकछिनमा आइपुग्छ होला। अब म पनि रेडी हुन्छु। रेडी हुनुको लागि मलाई अलिकति टाइम लाग्छ। सो या गाइस, अब रेडी भएर भेट्छौँ। आज कस्तो देख्ने रहेछ हेरौँ ल। अहिले त यस्तो छ। So yeah, I am done with my makeup. यस्तो देखिरहेको छ, अलिकति हाउडे हाउडे लाग्यो मलाई चाहिँ हो, त्यो गरम भएकोले गर्दाखेरि हो। अहिले यही पनि पसिनाले जान्छ। अन्त गाइस, मलाई चाहिँ पुरा ढिलो भइसक्यो, किनभने पासाङले छिटो गर छिटो गर, उसलाई हतार भएको जस्तो कि भएको जस्तो लाग्यो मलाई हो। अब मेकअप त गर्नु थियो मेन कुरा, अन्त मेकअपहरू भइसकेको छ। अब चाहिँ मलाई ड्रेसको जुगाड चाहिँ मैले अलिकति अर्को पाराले गरेको छु। ट्यान टाढा। यो चाहिँ हिजो राति नै मैले आइरन गरेर राखिरहेको थिएँ हो। के भन्छ, किनभने मलाई आइरन गर्नु कस्तो झिझो लाग्छ नि त। सबसे झिझो लाग्ने भनेको चाहिँ मलाई आइरन गर्नु नै हो। त्यही भएर चाहिँ मैले हिजो त्यहीँनिर बेडको तल राखिरहेको थिएँ। ठिकठाकको आइरन भएछ, यतिको चल्छ। अन्त म चाहिँ यो ड्रेस लाउन आँटेको छु। अब यो ड्रेस लाउँछु ल गाइस। ओके गाइस, यो चाहिँ हो मेरो final looks. How do I look? अनि चाहिँ अलिकति गर्ली केटी केटी जस्तो भएर गएको। त्यो जामा छ कि तलसम्म जामा छ यस्तो खालके ब्ल्याक कलरको। अन्त यो ब्याग चाहिँ मलाई सपनाले, के भन्छ, बिहामा गिफ्ट गरेको थियो। हेमन्त र सपना मिलेर हो दुईजनाको। कस्तो दामी ब्याग छ नि। Wow, I feel so pretty भन्छ फेरि कतिले। गाइस, तपाईँको अनेस्ट एन्सर दिनुहोस् होला। मेरो मेकअप आज अलिकति खराब भएको छ। अन्त हेयर स्टाइल चाहिँ मेरो जहिले तहिले एउटै हुन्छ, because मलाई गरम हुन्छ, म कपाल छोडेर बस्नु सक्दिनँ क्या। खालि बाँध्नै पर्छ कि त बनहरू बनाउनु पर्छ, त्यस्तो खालको बनाएर। अनि आज हतार हतार भइरहेछ, त्यही भएर चाहिँ यत्तिकै उयो गरेँ। अब फोटोसोटो खिच्दाखेरि चाहिँ हल्का छोडेर यस्तो यस्तो गर्दै पोज दिन्छु। अन्त घडी लगाएको छु हातमा, यो हातमा नङ चाहिँ हेर्नु न, यस्तो घिनलाग्दो देखिरहेछ। मान्छे चाहिँ यस्तो यसरी फोटो खिच्नु पनि सक्दैन होइन, हात चाहिँ उ के भन्छ, नङले, नङ नभएकोले गर्दा डुडे न डुडे देखिरहेको छ हो। नङ पनि टाल्नु भ्याइनँ, टाल्छु टाल्छु भन्दै थिएँ हिजो, बिर्सेछु पो त्यतिकै राति। गाइस, अब चाहिँ म निस्केको होइन। अब यहाँबाट केमा जानु मलाई पनि थाहा छैन। जुत्ता पनि फेरि हिल जुत्ता त्यो पासाङकोमा छ, उसले ल्याइदिँदैछ उता घरबाट हो, यहाँनिर थिएन नि त। अब यहाँबाट चाहिँ चप्ली लगाएर जानुपर्छ बिहार मोडसम्म। ट्यान डल्लै त तपाईँहरूले देखेन है, अहिले म बाटोमा देखाइदिन्छु ल। मलाई चाहिँ फुपाले छोडिदिनुहुन्छ, thank God, ढिलो भइरहेको बेला हो। फुपाले गाडीमै छोडिदिनुहुन्छ अरे। पासाङले कल गरेको गरेको चाहिँ कहाँ कस्तो दिमाग खराब हुन्छ नि यतिखेर यो टाइममा। चप्ली लगाएर आएको छु।
दुईजना जुत्ता त लिएर आउनुपर्छ नि अन्त।
Thank you फुपा, बाई। हुन्छ।
फुपा।
गाइस।
ल, अब स्कुटीमा छ, त्यहीँ छ।
कस्तो जुत्ता बिर्सेको, चप्ली हेर न मेरो यहाँ कस्तो हालत दिएछ।
वाच, मेरो वाच।
ला, वाच बिर्से।
वाच त लिनुपर्ने नि यार।
मैले चप्ली हेर्नु न गाइस यतिकै। ए, अघि भन्नुपर्छ नि त्यतिकै, तिमीले कल गर्दाखेरि केही भनेन। उसले पनि जुत्ता बिर्सेछ, मैले उसको वाच बिर्सेछ, अब के गर्नु? गाइस, उसले के भन्छ, जुत्ता चाहिँ लिएर आएको रहेछ कि मेरो, तर डिक्कीमै छोडेको रहेछ स्कुटीको।
डिक्कीमै बिर्स्यो।
अनि त्यही भएर स्कुटी चाहिँ फेरि अप्पर बाख्रामा छ, अन्त ऊ छ यहाँनिर बिहार मोडमा, त्यही भएर लिनु जाँदैछु फेरि त्यहीँ।
तर गरममा साँच्चै दिमाग नि चल्दै चल्दै यस्तो दिमाग।
चल्दै आज अचानक सरप्राइज दियो नि त घामले पनि, कसम भनेको।
जस्तो मोदी जित्यो, कमलको फुलै खिले जस्तै छ।
साँच्ची नै कसम।
घाम टनाटन।
हिजोसम्म कस्तो चिसो मजाको वेदर भइरहेको थियो, आज राति कसरी सुत्नु होला हामी भगवान्।
टनाटन घाम छ आज। को चाहिँ यहाँ?
जुत्ता मिल गया। जय श्री राम। हाम्रो ऱ्यापिडो पनि आयो, टोटो पो रहेछ ऱ्यापिडो त, ई रिक्सा।
गाइस, तपाईँहरूलाई सबैजनालाई थाहै होला न्युज कि बीजेपी, के भन्छ, बीजेपी आइसक्यो वेस्ट बेङ्गलमा।
ये ममता दिदी गायब हो गया।
जुत्ता पनि मैला रहेछ।
पाइल्सको दोकान यहाँ रहेछ।
ल जाउँ, कस्तो दामी रहेछ तर जाउँ।
सुकान सुकान भइसक्यो।
पुग्यो हाम्रो सिटी सेन्टर। आमामामा यस्तो वाउ, बिरयानी कस्तो दामी, कितना अच्छा सुंदर दिख रहा है, वाउ।
दामी बनाएको है।
ल है गाइस। सो या गाइस, हामी चाहिँ आइपुगिसक्यौँ होइन। अब चाहिँ हाम्रो इभेन्ट कहाँ हुँदैछ मलाई थाहा पनि छैन, खोज्नुपर्छ अब हेर्नुपर्छ। मलाई पनि गरमले पाकेँ, कस्तो गरम नभन्नु। मलाई पनि अब यस्तै गर्नुपर्छ अरे गाइस।
त्यहाँ गएर यस्तो गर्नुपर्छ।
हामी आइपुग्यो लोकेसनमा। हामी चाहिँ गाइस उयो के भन्छ त्यो मेरो जुन मलाई जसले बोलाएको थियो नि, इन्भाइट गरेको थियो, त्यो मान्छे चाहिँ मेन चाहिँ आएको रहेन रहेछ नि त त्यो केटी चाहिँ। अन्त फेरि उसले अर्कै नम्बर दिएको छ हो। त्यही भएर चाहिँ हामी यहाँनिर अलिकति उयो भएर फोन दोकानमा आइरहेको छु। पासाङले फोन किन्दैछ नयाँ उसको आप्पाको लागि। उसकोमा त 20,000 रहेछ गाइस। कस्तो भनेको अहिलेसम्म त म भिखारी छु, मेरोमा पैसै छैन गर्दै थियो क्या म।
इएमआई हो।
20,000 बोकेर आएको रहेछ। डाइरेक्ट आउनुदेखि 20,000को फोन देखाउनु अनि त्यो टाउको टाउको
त्यो मेरो उयो हो नि त, बजेट हो नि त।
यतिको चाहिँ हुनु पऱ्यो नि त। अब चाहिँ यहाँबाट डाइरेक्ट हामी माथि जाने।
गाइज अब यस्तो एज पुगिसकेको छ कि बाउ आमाले एउटा विस माग्यो भने त्यो पुरा गर्नुपर्छ, नहीं त लाइफमा गएर रिग्रेट नहोस् कि हाँ मैले यो गरिदिनु सक्दिनँ।
के हो घरको कान्छा छोराहरू भएर नयाँ नयाँ फोनहरू आएको रहेछ। गाइस आज त हामीले कतिजना हाम्रो युट्युब फ्यामिलीहरूलाई भेटेँ, एकदमै खुसी लाग्यो। आएर बोलिदिनुहुन्छ यसरी है, भेटिदिनुहुन्छ, एकदम खुसी लाग्यो। अहिले चाहिँ हामी बाहिर आएर चाहिँ ट्रक खोज्दै, एउटा ट्रक छ अरे त्यही उयसको जुन त्यो इभेन्ट हुँदैछ नि हौ त्यो इभेन्टको, तर भित्र पस्नु दिएन अरे नि त त्यो ट्रकलाई। अनि त्यहाँनिर भिडियो बनाउनुको लागि आएको, तर त्यो ट्रक कहाँ छ?
छैन।
ट्रक पनि छैन यार।
तिमी यहाँतिर छ क्या?
We have a wellness counter just on my right. We have a makeup counter.
अब चाहिँ पिकाको स्किन टेस्ट हुँदैछ।
आप लोग आपके मेकअप प्रोडक्ट्स ट्राई कर सकते हैं। We have so many makeup products. We have a wellness counter, as I said, आप लोग आपके Oriflame की न्यूट्री ट्राई कर सकते हैं। So please come and join us. And अगर आप रजिस्ट्रेशन कराते हैं एनएफटी तो आपको 100% फ्री गिफ्ट्स मिलेंगे worth ₹400 plus. And just on my right we have a makeup counter. We have
guys हामीलाई त खाना पनि दिएन, त्यही भएर कस्तो भोक लागेर चाहिँ हामी यहाँनिर अहिले डोमिनोज आइरहेको छौँ पिज्जा खानुको लागि हो। हिरोको नाटक सुरु भयो।
अनि यता पक्रिन, यता
अब
चाहिँ विदेशमा छ जस्तो लाग्छ। छात छात छात।
गाइस पिज्जा हेर्नु न, कस्तो अजिब खालको पिज्जा है।
कुनी बिचमा चाहिँ छेडेको छ।
सो गाइस अहिले चाहिँ हामी घर वापस जाँदैछौँ।
बेकार भयो, बेकार।
अन्त हामीले चाहिँ एउटा गिफ्ट ह्याम्पर पाउनेवाला थिएँ होइन, तर त्यो गिफ्ट ह्याम्पर चाहिँ पाएन because उयो उनीहरूको आएन अरे क्या। अनि घरमै पार्सल गरिदिन्छु भनेको छ, त्यो उयो होइन गर्नु त गरिदिन्छ उनीहरूले। अब चाहिँ हामी अहिले घर वापस जाँदैछु। आजकल त ऱ्यापिडोको जमाना छ, त्यही भएर अलिक सजिलो छ। ऱ्यापिडो सट्ट आइहाल्छ गर्ने बित्तिकै, अनि घरसम्म छोडिदिइहाल्छ। मेरो चाहिँ घरसम्म छोडिदिन्छ, उसको पासाङको जबडासम्म चाहिँ छोड्दैन, उसको त स्कुटी हुन्छ बागडोग्रामा। सो गाइस अब घर पुगेर भेटौँ। आयो यसको छेउमा हेर्नु न, उयो के भन्छ, यसको छेउमा बेड हुनुको लागि कस्तो साह्रो पर्दो रहेछ, मरे दुखेर। गाइस ढङ्ग ठोक्यो यहाँनिर यसले, कसम बेहोस भयो। सो या गाइस म चाहिँ उताबाट आएर होइन, अनि फ्रेस भएर चाहिँ एकछिन रेस्ट गरेको थिएँ नि त। रेस्ट गरेर उठ्दाखेरि चाहिँ अब भ्लगहरू गर्छु भनेर उठेको त त्यो दुख्यो, त्यो अर्को टाइपको पेन हुन्छ नि, त्यो एकदम उयोवाला पेन होइन नि, फेरि अर्को त्यो पुरा भित्रबाट दुख्ने खालके, कन्ट्रोलै गर्नु नसक्ने खालके दुख्यो यार कसम। बो अब एकछिन मालिस गर्नुपर्छ, अन्त मात्रै जाति हुन्छ। त आजको दिन यसरी नै बित्यो, हामीले देखिहाल्नु भयो होला के गऱ्यौँ कसो गऱ्यौँ भनेर। अन्त त्यहाँदेखिको जुन त्यो प्रडक्टहरू थियो उनीहरूले चाहिँ हामीलाई एक दुई दिन बाद खै कहिले पठाइदिन्छु भन्दै थियो, अब पठाउँछ कि पठाउँदैन त थाहा भएन। सो या गाइस म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्नु जानु आँटेको छु होइन। अन्तखेरि अब म कसरी भन्नु भइरहेको छ, लाइक अब हुन्छ नि, मैले चाहिँ सोचेको थिएँ त्यो युट्युबहरू मैले नगरेको कति अब हुन्छ नि ग्याप स्याप कति भइसकेको छ होइन। त्यो पनि एउटा रिजन, त्यही रिजन पनि हो क्या त्यसमा चाहिँ। किन भन्दाखेरि चाहिँ म चाहिँ एउटा सानोबडे बिजनेस गर्नु आँटेको छु, सुरु गर्नु आँटेको छु होइन। जो चाहिँ मेरो एकदम उयो हुन्छ नि, जबदेखि मैले त्यसको बारेमा चाल पाएँ त्यहाँदेखिको नै मैले सोचेको थिएँ क्या, म यो चाहिँ गर्छु गर्छु, जसरी भए पनि जे भए पनि म गर्छु गर्छु भनेर सोचिरहेको थिएँ। तर फाइनली मैले पहिला चाहिँ सोच्थेँ मात्रै, अब ए गर्छु अब गर्छु भन्दा, तर योपालि चाहिँ मैले ए होस् हौ जेसुकै होस् म गर्छु भनेर चाहिँ मैले हिम्मत जुटाएर चाहिँ गर्न आँटेको छु होइन। सामानहरू सबै रेडी छ, अलिअलि देखाइदिन्छु ल तपाईँहरूलाई। यो हो त्यसमा युज हुने सामानहरू चाहिँ यति डल्लै कार्टुन छ हो। यो सबै मैले कतिवटा अनलाइन लिएको, कतिवटा अफलाइन लिएको, यहाँनिर यहाँ पनि छ सामानहरू होइन। त्यहाँदेखिको आधी जस्तो चाहिँ यहाँनिर छ हो। अनि यो चाहिँ कस्तो टाइपको बिजनेस हो त्यो चाहिँ म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्नु सक्दिनँ क्या, त्यो तपाईँहरूले पनि बुझ्नु हुँदैन, म पनि बुझाउनु सक्दिनँ, किनभने मैले फर्स्ट टाइम यो मैले भर्खर भर्खर नै देखेको नि त। अनि फर्स्ट टाइम मैले हेर्दाखेरि पनि म यस्तो सोच्थेँ कि यस्तो खालको त मैले कहिले देखेको थिइनँ, अनि फर्स्ट टाइम देखेको थिएँ नि, त्यतिखेर त्यस्तो भएको थियो नि त। तर म जब स्टार्ट गर्छु त्यतिखेर चाहिँ भन्छु, अभियसली डिटेल्समा भन्छु के हो, कसरी मैले के गरेको, त्यसरी तपाईँहरू पनि गर्नु चाहनुहुन्छ भने गर्दा हुन्छ, त्यस्तो टाइपले क्या म त्यस्तोहरू सबै डिटेल्समा भन्छु होइन। तर अहिले फिलहालको लागि चाहिँ मैले यतिको उयो राखिरहेको छु। मलाई प्लिज एउटा हुन्छ नि हिम्मत दिनुहोस् कि अँ हुन्छ तिमीबाट सक्छौ भनेर, किनभने मलाई कस्तो यस्तो मन कस्तो उयो भइरहेको छ, गरौँ कि नगरौँ। अहिले पनि मलाई सामानहरू सबै ल्याएर म रेडी छु गर्नुको लागि, तर मलाई एउटा मनमा क्या एउटा डर कस्तो ल्या सक्छु कि सक्दिनँ, म बा टाइम दिनु सक्दिनँ कि त्यस्तोहरू भइरहेको छ क्या। अनि त्यहीले गर्दाखेरि मैले युट्युबहरू भ्लगहरू अलिकति त्यो ग्याप ग्याप गरिरहेको थिएँ, अनि बिजी थिएँ क्या घरि उता मार्केटहरू जानुदेखिको लिएर कता कता, अब कता कता चाहिँ गइनँ होला म यसको यो चिजहरूको लागि चाहिँ, त्यही भएर चाहिँ म हल्का बिजी थिएँ हो। सो या गाइस, अब म गर्न आँटेको छु, अब पत्ता नै कस्तो हुन्छ मलाई पनि थाहा छैन। I hope म भगवान्लाई यति नै प्रे गर्छु राम्रो होस् भनेर। तपाईँहरू पनि मलाई गुड लक बेस्ट विसेसहरू दिनुहोस् होला होइन। अन्तखेरि यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ मेरो नयाँ उयो नयाँ सेटअप। यो नयाँ सेटअप किन भन्दाखेरि चाहिँ योहरू सबै मेरो कोलाबोरेसनमा आएको, हेर्नु न, यो यहाँ छ, योहरू प्रडक्टहरू अझै कति छ होइन। अनि त्यहाँदेखिको मलाई चाहिँ एउटा राम्रो ब्याकग्राउन्ड चाहिन्छ, अनि लाइक हुन्छ नि यसरी यस्तो भिडियोमा यस्तो हुन्छ उस्तो हुन्छ भन्दै देखाउँदै यस्तो टाइपको देखाउनुको लागि राम्रो ब्याकग्राउन्ड चाहिन्छ। त्यही भएर चाहिँ मैले यो ब्याकग्राउन्ड चाहिँ सबै मिसोबाट मगाएको अनलाइन। तपाईँहरूलाई कुनै चिजहरू चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा हुन्छ लिङ्कहरू चाहिँ हो। यो क्यान्डलदेखिको लिएर यो प्लेट, अन्त त्यहाँदेखिको यो फ्रेम, अन्त यो यसमा बत्ती पनि बल्छ, ए कस्तो दामी छ यो होइन, यस्तो टाइपको छ। त्यहाँदेखिको यो भास, अनि त्यहाँदेखिको यो के भन्छ टुलिपको फ्लावरदेखिको लिएर डायरी नोटबुक सबै मैले अनलाइनमा किनेको होइन। एकदम सस्तो सस्तो चिप प्राइसमा 100 रुपियाँ कति 150 रुपियाँ 200 रुपियाँ त्यस्तोहरू, 300 रुपियाँभन्दा बेसी माथिको छैन क्या सबै सामानहरू। अनि त्यहाँदेखिको चाहिँ योहरू चाहिँ मैले मिसोबाट किनेको थिएँ। अन्त तपाईँहरूलाई चाहिँ लिङ्क चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईँहरूले लिनु सक्नुहुन्छ। अन्त त्यहाँदेखि एउटा हेर्नु न क्युटबाट टेबल, ए यो टेबल पनि मैले मिसोबाटै लिएको 300 रुपियाँमा, कस्तो दामी छ है हेर्नु न। यो राख्नुको लागि मलाई टक्क चाहिरहेको थियो कि यसको यो भिडियोहरू बनाउँदाखेरि यो ब्याकग्राउन्डहरू कस्तो राम्रो देख्छ नि त, त्यही भएर चाहिँ यो पनि टेबल मात्रै लिएको। यो गमला योहरू चाहिँ मैले उयसबाटै लिएको, बजारबाटै, हाम्रो बागडोग्रा बजारबाटै लिएर आएको। अन्त अहिले रुमको चाहिँ यतिको भइरहेको छ हालतहरू। सो या गाइस, मेरो बिजनेस कस्तो हुन्छ के गर्छु म त्यो मलाई थाहा छैन। अब म एकदम भर्खरको स्टार्टिङ हो, मैले कहिले गरेको पनि छुइनँ त्यस्तो चिजहरू, तर फर्स्ट टाइम अब ट्राई गर्दैछु। I hope अब राम्रै हुन्छ होला, किनभने त्यो मैले मेरो मनले चाहेर गरेको नि त। भलै सानो हो, एकदम सानो उयो, ठुलो उयो होइन क्या, सानो हो होइन, सानोबाट स्टार्ट गरेको मैले चाहिँ। अनि के भन्छ अब भलै सानो हो तर पनि अब के भन्छ अब मेरो इच्छा हो नि त, मेरो मनले चाहेको नि त होइन, त्यही भएर चाहिँ मैले त्यतिकै अब टाइम पासको लागि गरेको। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यसमा पनि अब सपोर्ट गरिदिनुहोस् होला, जसरी नै यसरी युट्युबमा माया दिनुभएको छ त्यसरी नै मेरो बिजनेसमा पनि सपोर्ट गरिदिनुहोस् होला होइन। त्यो बिजनेस चाहिँ के हो कसो हो जब सुरु हुन्छ नि त्यसको बाद चाहिँ म तपाईँहरूलाई भन्छु होइन। सो या गाइस, म भर्खर अब रेस्ट गरेर त उठेँ, अब मेरो त्यही हल्का फुल्का यताउता कामहरू गर्नुपर्छ, नोटहरू लेख्नुपर्ने छ होइन, त्यहीहरू गर्छु। अन्त म तपाईँहरूलाई एकछिन बादमा भेट्छु, पिस। गाइस पत्ता नै मलाई चाहिँ के भयो भयो अचानक होइन, घाँटी चाहिँ अब यस्तो लाइक हुन्छ नि, मैले यो वेदर पनि त्यस्तै होला सायद अहिले क्या, घाम पानी घाम पानीले गर्दाखेरि पनि होला मेरो घाँटी त यस्तो उयो हुँदैछ कि खस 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 टाइपको हुन्छ नि, त्यो बुझ्नु भएन तपाईँले कस्तो खालके, हो त्यस्तो खालके क्या। अब भोलि त मेरो पुरा घाँटी दुख्छ जस्तो खालके त्यस्तो टाइपको फिल हुँदैछ मलाई, पुरा हुन्छ नि बिमार हुन्छु जस्तो खालके त्यस्तो भइरहेको छ। त्यही एडिट सेडिट गर्नु पऱ्यो भनेर मैले हेडफोन सेडफोन रेडी गरेको त ल्या घाँटी कस्तो खोकीहरू लागेर सुक्खा होला त्यस्तो टाइपको भयो क्या। तर पनि कोही बात छैन, अब चाहिँ म सुत्नु आँटेको, रात परिसकेको छ। अन्तखेरि म चाहिँ यो विस केयरको होइन, हुन त मेरो यो कोल्याबमा आएको थियो, तर के भन्छ यो हेयर सिरम रहेछ क्या विस केयरको।
ओहो, कस्तो दामी हुँदो रहेछ क्या। मेरो चाहिँ हेयरफल पुरा हुन्छ नि त, यहाँ न यतातिर चिन्डे भइसक्यो। मेरो बाबा, मेरो फ्यामिली, के भन्छ, मेरो काकादेखिको लिएर बाबा साबा सबै चिन्डे, एकदम कपालै छैन नि त हो। त्यही भएर चाहिँ उहाँहरूकै उयो लागे जस्तो छ। ए पुरा यतातिर पनि डर लाग्नु थालिसक्यो मलाई। त्यही भएर चाहिँ म यो सिरमहरू लाउनु आँटेको। राति राति आजकल पुरा लाउँछु क्या, राम्रो लाग्यो मलाई, राम्रो हुँदो रहेछ, कपाल पलाउँदो रहेछ। अब यसले यो सिरम मात्रै लाएर भएन, तर उयो के भन्छ, स्याम्पू कन्डिसनरहरू पनि अब राम्रो राम्रो त्यो कपाल नझर्नेवाला त्यस्तो खालके लाउनुपर्छ क्या, अन्त मात्रै राम्रो हुन्छ। तर राति राति चाहिँ म यो जहिलेदेखि यो आएको थियो, मैले त अब फ्रीमै त पाएको, मेरो कोलाब्रेसन भनेपछि फ्रीमै पाउँछ क्या। अनि त्यही भएर चाहिँ एकदम राम्रो प्रडक्ट लाग्यो। त्यस्तै अब राम्रो नभएको, म चाहिँ राम्रो राम्रो कुराहरूको मात्रै रिभ्यू राम्रो दिन्छु क्या। राम्रो छैन भने म डाइरेक्ट राम्रो छैन है भनिदिइहाल्छु, तर त्यो उयो चाहिँ गर्दिनँ झुट भनी भनी तपाईँहरूलाई हुन्छ नि। हेर्नु त यी कपाल आम्मामा छैन, सबै सेतै उयो भइसक्यो, सेतै देख्ने। बिचमा त झन् के भइसक्यो होला यी कपाल, कस्तो मोटो थियो पहिला। अब यही हो, यो सिरम तिरम लगाएँ। अब चाहिँ म सुत्छु र आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दछु। भोलि त सायद सिद्धान्त पनि आउनुहुन्छ होला हो। अन्त सिद्धान्तकोमा अब छिट्टै बिनागुडीबाट टाटा बाई बाई हुन आँटेको छ हो, अर्को जग्गा जान आँट्नु भएको छ। अन्तखेरि म तपाईँहरूलाई भोलिको भ्लगमा भेट्छु। ल बाई गाइस, गुड नाइट। अब चाहिँ म सुत्छु, बाई।